एआईसँग सामान्य सल्लाह मात्रै माग्न अब छोड्नुहोस्। आज म तपाईँलाई यस्तो तरिका बताउँदैछु कि जुन तरिकाले फ्री च्याट जिपिटीलाई घन्टाको $500 लिने विश्वकै उत्कृष्ट रणनीतिकार अर्थात् वर्ल्ड क्लास स्ट्राटेजिस्टमा बदल्नेछ। तपाईँको आइडिया जतिसुकै उत्कृष्ट ए लेभलकै किन नहोस्, यदि तपाईँले एआईलाई राम्रोसँग पर्सना अर्थात् भूमिका दिन जान्नु भएन भने तपाईँले पाउने जवाब गुगल सर्चले दिने जवाबभन्दा फरक हुने छैन। आज डे 9मा कसरी एआईलाई तपाईँको सल्लाहकार बनाउन बाध्य पार्ने त्यो कुरा अब सिकाउन जाँदैछौँ, आउनु। र अब आज तपाईँलाई मैले यहाँ च्याट जिपिटीमा लगेर देखाउँछु है, तपाईँ हेर्नुहोस्। र अहिले तपाईँ मेरो स्क्रिनमा हुनुहुन्छ, तिनवटा कुरा एकदमै महत्त्वपूर्ण हुन्छ है त। पहिलो कुरो रहेको छ पहिचान। ल हेर्नुहोस् त, रोल बेस्ड प्रम्प्टिङ चाहिँ एकदमै दिन जरुरी छ। यो कसरी दिने त एआईलाई भन्दाखेरि, अब पहिला पहिला हामीले कसरी दिन्थ्यौँ भन्दा मलाई बिजनेस आइडिया दियो, यहाँ इक्जाम्पल पनि दिएको छु हेर्नुहोस् त। यो तरिकाले दिन्थ्यौँ होला हामीले पक्कै पनि। अब यो तरिकाले दिएर भएन, यो चाहिँ नर्मल तरिका भयो। अब हामीले दिनुपर्ने तरिका भनेको यहाँ छ, तिमी वाल स्ट्रिटको 20 वर्षको अनुभव भएको सिनियर फाइनेन्सियल एडभाइजर हौ भन्ने यस्तो खालको, यस्तो किसिमको तिमी चाहिँ एआईलाई भन्नु पऱ्यो। चाहिँ कसलाई भन्दा एआईलाई भन्नु पऱ्यो, तिमी चाहिँ युट्युबको प्रो कन्टेन्ट क्रिएटर हौ, यस्तो खालको चाहिँ दिनु पऱ्यो। यहाँ तपाईँलाई मैले एउटा इक्जाम्पल दिएँ। र तिमी चाहिँ युट्युबको प्रो कन्टेन्ट क्रिएटर हौ, यस्ता खालका चाहिँ हामीले के गर्नु पऱ्यो त, प्रम्प्ट दिनु पऱ्यो। यो एक नम्बर भयो है यो। र दुई नम्बरमा रहेको छ काउन्टर क्वेसन, सन्दर्भ है। अब यसमा चाहिँ काउन्टर क्वेसन हामीले गर्ने होइन कि एआईले चाहिँ हामीलाई गर्नु पऱ्यो क्या। त्यस कारणले गर्दाखेरि पहिला चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि साधारण चाहिँ उत्तरहरूको हामी अपेक्षा गर्ने भनेको यो प्रो लेभलको भएन। र एआईले उत्तर दिनुभन्दा अगाडि 5वटा हामीलाई काउन्टर क्वेसन गरोस् ताकि हाम्रो बारेमा अझ थप जानकारी उसले के के बुझ्न खोजेको छ बुझोस्। अब तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि प्रशंसा, यो 3 नम्बरको कुरामा प्रशंसा खोज्नु भएन, अनि पुष्टिकरण स्पष्टीकरण यो एकैचोटि तपाईँले गर्नु भएन, खोज्नु भएन। पहिला सुरुमा तपाईँले कठोर समीक्षा माग्नु पर्यो है। सिटिसी नै फर्मुला युज हुन्छ यसमा, तर मास्टर प्रम्प्ट भन्ने बित्तिकै अलिकति मास्टर तरिकाले हामीले युज गर्नुपर्ने हुन्छ। कठोर समीक्षा हामीले माग्नु पर्यो एकदमै। यसमा चाहिँ मेरो के के गल्तीहरू छन्, के के कमजोरी छन्, के के खतरा छ र यसको उपायहरू के के हो, सबै कुरा खोजेर बताऊ भनेर यसरी हामीले भन्न सक्नु पर्यो। अब यो त्यसको चाहिँ म अब तपाईँलाई यहाँ देखाउँछु है त, एआईमा गएर हामी अब यहाँ च्याट जिपिटीमा जाउँ, च्याट जिपिटीमा गएर हेर्न सक्छौँ। र अब आज तपाईँलाई मैले यहाँ च्याट जिपिटीमा लगेर देखाउँछु है, तपाईँ हेर्नुहोस्। मैले एउटा प्रम्प्ट रेडी गरेको छु यहाँ, प्रम्प्ट तपाईँलाई म बुझाइदिइहाल्छु। यहाँनिर मैले के भनेको छु भन्दाखेरि तिमी एक अनुभवी बिजनेस कन्सल्टेन्ट र फाइनेन्सियल एडभाइजर हौ भनेको छु। मैले अघि सिकाएको जस्तै गरेर तपाईँलाई यहाँ लेखेको छु। म एउटा नयाँ प्रोजेक्ट म्यानेजमेन्ट र मार्केटिङ कन्सल्टेन्सी चाहिँ सुरु गर्ने सोचमा छु। यो मेरो आइडियामा हुन सक्ने 3वटा ठुला वित्तीय जोखिमहरू र के के हुन् र म यिनीहरूलाई कसरी समाधान गर्न सक्छु, प्रश्न सोधेर सुरु गर भने। अब यो भनेपछि यसले मलाई के गर्छ अब तपाईँले हेर्नुहोस् है त। 10वटा सोधेको हो। अब यसलाई छोटो प्रम्प्ट यो पनि तपाईँलाई झ्याउ लाग्छ भने तपाईँले यो प्रम्प्ट दिँदाखेरि यहाँ 5वटा प्रश्न मात्रै सोध भनेर पनि भन्न सक्नुभयो। मैले चाहिँ प्रश्न मात्रै सोध भने त्यही भएर यसले मलाई चाहिन्छ जति सबै प्रश्नहरू सोध्यो। अब मैले यहाँ यसको उत्तर दिन्छु। यसले मलाई पहिला के सोध्यो एक एक नम्बरमा। अब यसले मलाई 3वटा फाइनेन्सियल रिस्क पहिचान गर्नु अघि 3वटा चाहिँ बिजनेस मोडल बुझ्नुपर्छ राम्रोसँग भन्यो है। अब यसको प्रश्नको हामी उत्तर दिन्छौँ, हेर्नुहोस् है। अब यसले क्वेसन सोधेको छ कि अब हामीले के गर्न सक्छौँ, 1 को ए भनेर यसरी लेखिदिन सक्छौँ, भन्नाले कमा दिउँ, यसले आफै बुझ्छ है, यति लेखेपछि बुझ्छ। मैले स्मल मिडियम भने र यसमा चाहिँ डिजिटल मार्केटिङ, ल अहिले हजुरहरूलाई बुझ्नको लागि मैले अब यहाँ स्याम्पल दिइरहेको छु यसमा। र यहाँनिर अब डिजिटल मार्केटिङ भने मैले डिजिटल मार्केटिङ कमा कमा दिँदै लेख्नु होला, यसले मजाले आफै बुझ्छ है। र रेभेन्यू मोडल चाहिँ अब कस्तो हुन्छ भनेको छ है होइन। अब यो चाहिँ तपाईँले कम्बिनेसन भनेर लेखिदिन सक्नुभयो। सुरुवाती लगानी कति गर्न चाहनुहुन्छ भन्दाखेरि अनि त्यस पछाडि 1 देखि 3 को लगानी गरौँ।
आफ्नै पैसा कि लोन इन्भेस्टमेन्ट भनेको छ। अब हामी यसलाई लोन लेखिदिउँ एकछिन। र टार्गेट कति छ भनेको छ 50। टार्गेट कति भनेर सोध्यो यसले मलाई, मैले 50 मात्रै लेखेँ भने पुग्यो है त। अब टिम कस्तो हुनेछ भनेर अब पहिला सुरुमा म एकजना मात्रै हुन्छु भने म एकजना मात्रै लेख्नु पऱ्यो मैले। र अहिले चाहिँ मैले यहाँ फ्रिलान्सर छानेँ है त। फ्रिलान्सर भनेर छानेँ, यसले के जवाब दिँदो रहेछ हेर्न मन लागेको भएर है त। अब त्यस पछाडि 7 नम्बरको क्वेसनमा छ, यसले दिएको छ क्लाइन्टबाट पेमेन्ट कसरी लिने सोध्छ। क्लाइन्टबाट चाहिँ कसरी लिने सोध्छ त भन्दाखेरि 50% एडभान्स भने मैले। र आठौँ नम्बरमा यसले मलाई सबभन्दा ठुलो कम्पिटेटिभ एडभान्टेज के छ भनेर छ। र मैले यसमा लेख्छु फास्ट सर्भिस छ मेरोमा भनेर लेखिदिएँ। र यो नो भन्ने मैले यसमा कुनै पनि छैन अहिले मेरो क्लाइन्ट भनिदिएँ। अब अन्तिम प्रश्नले मलाई के सोधेको छ भन्दा अन्तिम प्रश्न तपाईँको प्राथमिकता कुन हो रे। तपाईँको प्राथमिकता चाहिँ कुन हो भन्दाखेरि मलाई मन्थली क्यास फ्लो प्राथमिकता मेरो बी राखिदिउँ ल एकछिन। ल अब मैले लेखेर पठाएँ नि त सर्टकटमा। ल हेर्नुहोस्, अब यसले मेरो प्राथमिक यसरी बुझेँ भनेर उसले कसरी बुझ्यो भन्ने कुरा पनि यहाँ देखाइदियो। मैले टार्गेट त्यो गरेको थिएँ सर्भिस रेभेन्यू। अब अहिले कसरी त भन्ने उदाहरण चाहिँ कस्तो मजाले दिएको छ हेर्नुहोस् त है। यति मजाले छिट्टो चिज चाहिँ छ, एउटै चिजबाट तपाईँले धेरै एकैचोटि अब यसले गर्दा टाइम बचत भयो तपाईँको। यो सबै तपाईँ आफैले स्टडी गर्न लाग्नुभयो भने खोज्न थाल्नुभयो भने कतिखेर जान्छ। अहिले त यो एआईलाई तपाईँले मिनिमम पनि 5 मिनटमा तपाईँले यो सबै उत्तरहरू निकाल्न सक्नुहुन्छ।
आज यति सिकिसकेपछि तपाईँले अब डे 10 को भिडियोमा फ्रीमा गुगल सिट वा एक्सेलहरूको डाटा कसरी एनालाइसिस गर्ने भनेर मजाले सिक्न सक्नुहुनेछ। एकदमै बबाल कोर्स हुनेवाला छ। डे 10 को कोर्स पनि नछुटाउनु होला। आजको लागि यति नै। हेर्दै रहनुहोला, सिक्दै रहनुहोला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सिनुहोला।
भिडियोलाई लाइक र कमेन्ट गर्नुहोस्, साथीहरूसँग सेयर गर्नुहोस् र सब्स्क्राइब गर्नुहोस्। सँगै नयाँ कुरा सिकौँ।